एउटा यस्तो गणितबारे सोच्नुहोस् त, जसले विगतलाई सम्झन सक्छ। हो, आज हामी फ्र्याक्सनल क्याल्कुलसको यही रहस्यमय संसारभित्र छिर्दैछौँ। यो एउटा यस्तो क्षेत्र हो जसले हामीले गणितलाई बुझ्ने तरिकामा नै, भनौँ न, एउटा चुनौती खडा गरिदिन्छ।
यो सबै कुरा कहाँबाट सुरु भयो भन्दा 300 वर्षभन्दा पनि पुरानो एउटा हेर्दा सामान्य तर निकै गहिरो प्रश्नबाट। अब हामीलाई थाहा छ, फर्स्ट डेरिभेटिभले चेन्जको रेट देखाउँछ, सेकेन्ड डेरिभेटिभले त्यो रेटको चेन्ज देखाउँछ। तर के हामी आधा अर्डरको, मतलब हाफ अर्डर डेरिभेटिभ निकाल्न सक्छौँ? हो, यही एउटा प्रश्नले गणितको पुरै नयाँ शाखाको ढोका खोलिदियो।
ल, यो गणितीय पहेली कसरी सुरु भयो भनेर बुझ्नको लागि हामी अलिकति समयमा पछाडि जानुपर्छ। 300 वर्षभन्दा पनि पछाडि, सन् 1695मा।
यो कुरा रातारात भएको होइन है। यसको सुरुवात त सन् 1695मा लाइबनिज र लहपिटल बीचको चिठीपत्रबाट भएको थियो। पछि 19औं शताब्दीमा आएर ल्युभिल र रिमान जस्ता गणितज्ञहरूले यसलाई एउटा फर्मल स्ट्रक्चर दिए। अनि 20औं शताब्दीमा क्यापुटोले यसलाई किताबको पानाबाट बाहिर निकालेर रियल वर्ल्डका समस्याहरू समाधान गर्न सक्ने एउटा शक्तिशाली औजार बनायो।
त्यसो भए फ्र्याक्सनल क्याल्कुलसलाई यति खास बनाउने कुरा चाहिँ के हो त? त्यो हो यसको सम्झना राख्न सक्ने गजबको क्षमता।
अब हेर्नुहोस्, हामीले पढ्ने जुन परम्परागत क्याल्कुलस छ नि, त्यसले कुनै एक मोमेन्टको मात्रै कुरा गर्छ, मतलब त्यो लोकल हुन्छ, त्यसलाई विगतसँग कुनै मतलब हुँदैन। तर फ्र्याक्सनल क्याल्कुलस त्यो बिल्कुलै फरक छ। यो नन लोकल हो। यसले कुनै पनि सिस्टमको अहिलेको अवस्था बुझ्नको लागि त्यसको पुरै इतिहास, पुरै पास्टलाई हेर्छ। भन्नुको मतलब यसमा मेमोरी हुन्छ र यही नै यसको सबैभन्दा ठूलो शक्ति हो।
त्यसो भए एकदमै सरल भाषामा भन्नुपर्दा फ्र्याक्सनल क्याल्कुलस भनेको के हो त? यो डेरिभेटिभ र इन्टिग्रेसनको एउटा जेनरलाइजेसन हो र यसले हामीलाई कुनै सिस्टमको अहिलेको अवस्था मात्रै होइन, त्यो अवस्थासम्म आइपुग्न त्यसको विगतले कस्तो भूमिका खेल्यो भन्ने कुरा बुझ्न मद्दत गर्छ।
ल, यो मेमोरीको आइडियाले वास्तवमा कसरी काम गर्छ त? आउनुहोस्, सुरुमा फिजिकल वर्ल्डमा यसको एप्लिकेसन हेरौँ।
फिजिक्स र इन्जिनियरिङमा त यो निकै उपयोगी छ। एउटा उदाहरण लिउँ भिस्को एलास्टिक मटेरियलहरूको, जस्तै मेमोरी फोमको तकिया। त्यसलाई थिच्दा त्यो दबिन्छ, तर छोडेपछि बिस्तारै आफ्नो पुरानै आकारमा फर्कन्छ, होइन त? त्यसले आफूमाथि लागेको फोर्सलाई सम्झन्छ। हो, यो व्यवहारलाई ट्रेडिसनल मोडलभन्दा फ्र्याक्सनल मोडलले धेरै राम्रोसँग वर्णन गर्छ। त्यस्तै अटोमेटेड सिस्टमहरूमा र एकदमै कम्प्लेक्स इन्भाइरोमेन्टमा पार्टिकलहरू कसरी फैलिन्छन् भन्ने कुरा मोडल गर्न पनि यो एकदमै काम लाग्छ।
अब फिजिकल वर्ल्डबाट अलिकति अगाडि बढेर एउटा झनै अचम्म लाग्दो क्षेत्रतिर लागौँ, बायोलोजी र मेडिसिनको जटिल संसार।
हो, लिभिङ सिस्टम्समा पनि मेमोरीको गुण हुन्छ। फ्र्याक्सनल क्याल्कुलसले हाम्रो दिमागका न्युरोन्सहरूले कुनै स्टिमुलसमा कसरी रियाक्ट गर्छन्, हामीले खाएको औषधि शरीरमा कसरी फैलिन्छ अनि हाम्रो शरीरका टिस्युहरू र धमनीहरूले कसरी काम गर्छन् भन्ने कुरालाई धेरै राम्रोसँग मोडल गर्न सक्छ, किनभने यी सबै सिस्टमहरूमा तिनीहरूको विगतको अवस्थाले अहिलेको अवस्थालाई असर गरिरहेको हुन्छ।
ल, अब हामी नेचुरल वर्ल्डभन्दा पनि पर जाँदैछौँ। यो कन्सेप्टको भर्साटिलिटी मानव निर्मित प्रणालीहरूमा पनि देखिन्छ र यो सायद यसको सबैभन्दा अनएक्सपेक्टेड एप्लिकेसन हो।
अब कुरा गरौँ फाइनान्स र इकोनोमिक्सको। यो एउटा यस्तो क्षेत्र हो जहाँ विगतका घटनाहरूले भविष्यमा कति ठूलो असर पार्छ भन्ने कुरा त हामी सबैलाई थाहै छ।
हो, फाइनेन्सियल मार्केटहरूमा पनि मेमोरी हुन्छ। आज कुनै एसेटको मूल्य कस्तो छ भन्ने कुरा हप्तौं वा महिनौं अगाडिका ट्रेन्डहरूबाट प्रभावित हुन सक्छ। फ्र्याक्सनल क्याल्कुलसले यही लङ मेमोरीलाई मोडल गर्न सक्छ र यसले गर्दा ट्रेडिसनल मोडलहरूले भन्दा धेरै एक्युरेट फाइनेन्सियल फोरकास्ट गर्न सकिन्छ।
फाइनेन्सबाट अब लागौँ आधुनिक डिजिटल टेक्नोलोजीतिर। यहाँ पनि यसको निकै महत्त्वपूर्ण भूमिका छ। हामीले दिनदिनै चलाउने टेक्नोलोजीमा पनि यसको असर छ, जस्तै इमेज प्रोसेसिङमा यसले फोटोको एज र टेक्स्चरलाई अझै क्लियर बनाउन मद्दत गर्छ। त्यस्तै सिग्नल प्रोसेसिङमा यसले अडियोबाट अनावश्यक नोइज हटाउन मद्दत गर्छ, जसले गर्दा हामीले कुनै पनि कुरा अझै सफासँग देख्न र सुन्न सक्छौँ।
अहिलेसम्मको यो यात्रालाई हेर्दा के देखिन्छ भने फ्र्याक्सनल क्याल्कुलस एउटा गणितीय औजार मात्रै होइन, यो त संसारलाई हेर्ने र बुझ्ने एउटा पूरा नयाँ भाषा जस्तै हो।
यसको इतिहास 300 वर्ष पुरानो भए पनि
फ्र्याक्सनल क्याल्कुलसको क्षेत्रमा रिसर्च र एप्लिकेसन चाहिँ पछिल्लो 2 दशकमा एकदमै तीव्र गतिमा बढेको छ। यसले के देखाउँछ भने हामीले त भर्खर मात्र यसको रियल पोटेन्सियललाई बुझ्न थालेका छौँ।
तर हरेक शक्तिशाली औजारको जस्तै यसका पनि केही चुनौतीहरू छन्, केही हर्डल्सहरू छन् जसलाई पार गर्न अझै बाँकी छ।
खास गरी दुईवटा मुख्य चुनौतीहरू छन्। पहिलो हो कम्प्युटेसनल कम्प्लेक्सिटी, मतलब यसको इक्वेसनहरू सल्भ गर्न निकै नै पावरफुल कम्प्युटर र एल्गोरिदमहरू चाहिन्छ। र दोस्रो यसको इन्टरप्रिटेसन, जस्तै हाफ अर्डर डेरिभेटिभको फिजिकल मिनिङ वास्तवमा के हो भनेर ठ्याक्कै बुझ्न अझै पनि अलि गाह्रो छ। तर राम्रो कुरा के हो भने रिसर्चर्सहरू यी समस्याहरू समाधान गर्न दिनरात लागिरहेका छन्।
अन्तमा फ्र्याक्सनल क्याल्कुलसको यो पुरै कथाले एउटा निकै सुन्दर कुरा देखाउँछ। यो एउटा प्रेरणादायी उदाहरण हो कि कसरी एब्स्ट्र्याक्ट म्याथमेटिक्सलाई क्रिएटिभिटीका साथ अगाडि बढाउँदा त्यसले रियल वर्ल्डका समस्याहरू समाधान गर्न सक्छ।
र यसले हामीलाई एउटा निकै ठूलो प्रश्नको अगाडि छोडेर जान्छ। मौसमको प्याटर्नदेखि लिएर मानव चेतनासम्म यस्ता अरू कुन कुन कम्प्लेक्स सिस्टमहरू छन् जसको आफ्नै मेमोरी हुन्छ र जसको रहस्य खोल्न यो नयाँ गणितीय भाषाले हामीलाई मद्दत गर्न सक्छ? सोच्नुहोस् त, यसका सम्भावनाहरू साँच्चै अनन्त छन्।